फाँसीको माग गर्नु भएको छ नि, त्यसकोमा चाहिँ के भन्नुहुन्छ तपाईँ, कतिको सहमत हुनुहुन्छ?
सो म चाहिँ फाँसीको माग आइरहँदाखेरि के चाहिँ सोचिरहेको थिएँ भने फाँसी दे भन्नेसम्मको स्थितिमा किन पुग्नु पर्यो उहाँहरू भनेर सोचिरहेको थिएँ कि। किनभने फाँसी भनेको त एक्सट्रिम हो नि त, कसैको ज्यान नै लिनु भनेको। तर यहाँ फाँसी दे भनेर उहाँले त्यसै भनिरहनु भएको छैन। 8 महिनाको बच्चालाई बलात्कार गरेर मारिएको छ, ऊ मरिरहेको छ, 7 वर्षको नानीको बलात्कार भइरहेको छ। सो धेरै भइरहँदाखेरि त्यो एक्सट्रिम केसेसहरू भइरहेछ। म व्यक्तिगत हिसाबमा फाँसीको पक्षधर होइन, यद्यपि फाँसीभन्दा तल के चाहिँ कडा सजाय हुन्छ त्यो कडा सजाय चाहिँ दिनुपर्छ भन्ने पक्षमा छु।
कडा सजायमा चाहिँ के चाहिँ सजाय दिँदा ठिक होला जस्तो तपाईँलाई लाग्छ?
एउटा कडा सजाय चाहिँ यो बलात्कारको डिग्री हेरेर, मलाई त्यसलाई ठ्याक्क इङ्ग्लिस टर्म पनि आएन, मेडिकल टर्म पनि आएन र खसी बनाउने भन्दो रहेछ कि। खसी बनाउने भन्दाखेरि धेरैजनाले बुझ्नुहुन्छ यो इरेक्टाइल डिसफङ्सनिङ गर्ने भन्नु हुँदो रहेछ केटाहरूमा इन्जेक्सन हालेर। त्यो इन्जेक्सनले चाहिँ उहाँहरू त्यस पछाडि चाहिँ सेक्सुअली पर्फर्म गर्न सक्नु हुँदैन। त्यो एक्सट्रिम पनिसमेन्ट हो, त्यो त डिग्री हेरेर दिनुपर्छ। जस्तै यहाँ कस्तो पनि देखिन्छ भनेदेखि असली बलात्कारी लुकाइन्छ धेरैसम्म, कोही कोही बाँकी कस्तो के हो के हो भनेर। यो कडा पनिसमेन्ट यदि लागू गर्ने हो भनेदेखि चाहिँ 4-5 वर्ष इन्भेस्टिगेसन गरेरै होस् उसलाई दिनुपर्छ।
त्यो बारम्बार लगातार बलात्कार भइ नै रहेको छ, स्टप भएको छैन, सरकारले पनि केही गरेको छैन होइन। त्यसमा चाहिँ अब फाँसी नै नदिए तपाईँ पनि भन्नुहुन्छ, तर उहाँले चाहिँ सावित्रीजीले फाँसी दे फाँसी दे बलात्कारीलाई फाँसी दे भन्ने जुन नारा लाउँदै हुनुहुन्छ नि, त्यसमा चाहिँ अब तपाईँ सहमत हुनुहुन्न नै भन्नुभयो। त्यसको विकल्पमा चाहिँ जुन भन्नुभएको त्यही भयो, अरू केही भन्नुहुन्छ यसको लागि तपाईँ?
अर्को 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 कुरा के पनि
हाम्रो गभर्मेन्ट यस्तो स्लो पाराले गरिरहेछ होइन, अब बलात्कारलाई
अर्को कुरा के पनि हो भने बलात्कारै हुन नदिन के के अप्लाई गर्न सकिन्छ, के के हुनसक्छ भन्ने कुरा नि ध्यान दिएको छैन।
यसको लागि जनचेतना,
जस्तै जनचेतना एउटा भयो, बलात्कार किन भइरहेछ भन्ने कुराको रिसर्च गरिसके पछाडि मात्र थाहा हुन्छ। जस्तै इन्डियामा एकपटक के न्युज आएको थियो भनेदेखि यो पोर्नोग्राफी पोर्नको लागि चाहिँ एकदम एक्सेस खुला भयो र धेरैजनाले सक्ने भयो, त्यसपछि उत्तेजना बढ्यो भन्ने उनीहरूले निष्कर्ष निकालेको थियो। त्यस पछाडि इन्टरनेटबाट पनि के कति सामग्री पठाउन मिल्ने, कति डाटाको एक्सेस दिने नदिने भन्ने ठुलो डिस्कसन भएको थियो। हाम्रो त्यो डिस्कसन छैन। अर्को केही पनि कुरा मात्र आइरहेछ, मैले त्यही कुरालाई के समाधान हुनसक्छ भन्ने कुरा गरिरहेको छु। अर्को चाहिँ यौन उत्तेजना बढी भयो र त्यो यौन उत्तेजना बढी भइसकेपछि उनीहरू जसलाई भेट्छन् त्यसलाई आफ्नो त्यो मेल डोमिनेन्स देखाउनको लागि चाहिँ यो फिजिकल हरास गर्छन् र सेक्स पर्फर्म गर्छन् भन्ने कुरा आइरहेछ। के यसको सल्युसन हाम्रो यो प्रोस्टिट्युटहरूलाई लिगलाइज गर्ने, प्रोस्टिट्युसन लिगलाइज गरेर हुन्छ कि? अब मैले यति भनिसके पछाडि पुरा हराउन सुरु भयो, त्यो डिस्कसन नै नगरेसम्म त एकदम निर्दोष मान्छेहरू परिरहने भयो नि त, बलात्कारकै शिकार हुने भयो, मरिरहने भयो नि त उनीहरू।
बारम्बार डिस्कसन भइरहेछ टेबलमा, डिस्कसनहरू बलात्कार सम्बन्धी भयो, यो जुन प्रोस्टिट्युटको कुराहरू पनि भयो, यो जुन लिगली छैन यसको पनि टेबल टकहरू धेरै भइरहेछ तर पनि यसलाई इम्प्लिमेन्टेसन राम्रै भएको छैन।
त्यसलाई इम्प्लिमेन्टेसन भएको छैन तर टेबल टक पनि भएको छैन। एकदमै जुन टेबल टक जुन रफ्तारमा हुनुपर्थ्यो, जुन ग्राभिटीमा हुनुपर्थ्यो, त्यस्तो टेबल टक चाहिँ भएको छैन। किनभने डराइन्छ होइन, एभ्री टाइम हामीलाई कसैले के भन्छ, हाम्रो रिलिजनले के भन्छ भनेर
डराइन्छ भन्नाले केले डराइन्छ?
मेनली अगाडि लिएर आउने भनेको संस्कृतिलाई अगाडि लिएर आइन्छ। यसले विदेशी संस्कृति हाबी हुन्छ, त्यो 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 भन्ने बढी कुरा लिएर आइन्छ। तर मैले अहिले के भनिरहेको छु भने प्रोस्टिट्युसन लिगलाइज नै गर भनेर भनिरहेको छुइनँ, त्यो डिस्कसन लिएर आउँ, रिसर्च गरौँ र यदि त्यो गर्नुपर्छ भनेदेखि नचुकाउँ, त्यो डिस्कसन चाहिँ सुरु गरौँ भनिरहेको छु